त्यो जन्ती ढुङ्गा हो। यो काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 12 मा अवस्थित छ। अहिले यहाँ आउने पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि छ।
ऊ त्यो देखिरहनु भएको छ नि मान्छेहरू टन्नै भएको त्यो, अनि उताबाट लाइनिङ देख्नु भएको छ नि, यो जन्ती ढुङ्गा हो ऐतिहासिक। देवताहरू चाहिँ जन्ती भएर जन्ती जाने बेलामा चाहिँ उज्यालो भएपछि पत्थर भएको भन्ने किंवदन्ती छ। यहाँबाट अब धेरै छैन यो।
पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बनेको जन्ती ढुङ्गा नजिकैको शान्त हरियाली र सांस्कृतिक वातावरणमा अवस्थित एउटा आकर्षक पर्यटकीय गन्तव्य रहेको छ डायमण्ड हिल रिसोर्ट। यो रिसोर्ट पनौती नगरपालिका वडा नम्बर 4 चामखरमा अवस्थित रहेको छ। यहाँ पर्यटकका लागि बाटो सहज छ। काठमाडौँबाट अरनिको राजमार्ग हुँदै आउने सबै सवारीका लागि बाटो पिच छ। रिसोर्ट अगाडिसम्म गाडी पुग्छ। पार्किङको पनि राम्रो व्यवस्था रहेको रिसोर्टका सञ्चालक राजन थापाको भनाइ छ।
अलिकति प्रब्लम हामीले पाइरहेको बाटो नै हो, तर काठमाडौँदेखि अरनिको हाइवे पनि बन्दै गरेको अवस्था हो, तर सबै पिच बाटो भएको हुनाले काहीँ त्यस्तो रोकिने छैन। र हाम्रो होटलको मुनि हाम्रो होटल पुग्न 1 किलोमिटर बाँकीसम्म नै पिच बाटो भएको हुनाले सबै चिज चाहिँ त्यहाँसम्म आउनको लागि सजिलै छ। त्यहाँबाट माथि जुन 1 किलोमिटर ग्राभल बाटो हो त्यसमा ढुङ्गा छापेको ढलान छ। जीपहरू चाहिँ सजिलै आइरहेको छ। कारहरूको लागि हाम्रो अप्सनल, हाम्रो होटलको अगाडिपट्टि गेटमा पनि हाम्रो पार्किङ छ, त्यहाँ चाहिँ जुनै सुकै कारहरू पनि आउँछ। तर दुईवटा बाटो भएको हुनाले हामीलाई त्यो एउटा प्लस पोइन्ट छ।
थापाका अनुसार मनसुनको समय भए पनि जेठ असारमा व्यवसाय राम्रो भएको र साउन महिनामा बजेट कम हुने भएकाले आगन्तुकको सङ्ख्यामा केही सुस्ती देखिएको छ। तर अहिले पनि नियमित रूपमा पर्यटक आउने गरेका छन्।
मनसुन सिजन भयो भने हामी कहाँ जेठ असार चाहिँ राम्रै बिजनेस भएको छ, तर अब साउनको चाहिँ अलिकति स्ल्याक जस्तो भएको छ, किनभने विभिन्न बजेट बन्ने यताउति गरेर अलिक कम भएको छ। तर यो हिजो गएको फ्राइडे पनि हामी चाहिँ हाउसफुलै छौँ। डायमण्ड हिल आउनको लागि चाहिँ अब काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ, सिटीबाट आउँदै हुनुहुन्छ भने मेन रोड नै आउनुहोस् भन्छौँ अहिले, किनभने यो रेनिङ सिजन हो, अलि यो लाकुडी भन्ज्याङतिरको बाटो अथवा रानीकोटको बाटो आउँदाखेरि बाटोहरू स्टक हुनसक्छ भन्छौँ। हामी गेस्टहरूलाई चाहिँ मेन बाटो भएर नै बनेपा पनौती भएरै आउनुहोस् भनेर भनिराखेका छौँ। अनि त्यसपछि यहाँ त अब हामी गेस्टहरूलाई जहिले पनि गाइड गरिरहेकै हुन्छौँ। बसहरू छ भने गेटको अगाडि आउने, कारहरू छ भने त्यता आउने र जिपहरू छ भने होटलको कम्पाउन्डभित्र आउने, हामीले त्यो सतर्कता अपनाउँछौँ। र उहाँहरूलाई हामी यहाँ आउँदाखेरि अब जहिले पनि आउँदाखेरि अलिकति हिँड्ने मेन्टालिटी बनाएर, अलिकति सानो सानो हाइकिङ गर्ने मेन्टालिटी बनाएर आउनुहोस् भन्छौँ।
जन्ती ढुङ्गा डायमण्ड हिल रिसोर्टबाट करिब 1.5 किलोमिटर उत्तरतर्फ पर्दछ। भनिन्छ जन्ती लिएर आउँदा भाले बासेपछि जन्ती र डोली पत्थरमा परिणत भएको हो। आज पनि त्यहाँ जन्ती लस्कर लागेझैँ ढुङ्गाहरू छन् र डोलीको आकार देखिन्छ। यसले धार्मिक, ऐतिहासिक र सांस्कृतिक मूल्य बोकेको थापाले जानकारी दिए।
दह नै हुँदाखेरि, पानी पोखरी नै हुँदाखेरि मञ्जुश्रीले यसलाई चाहिँ बस्ती बसाल्नुभन्दा अगाडिकै सहर हो पनौती, पनौती सहर हो। र यहाँ पनौती कुनै एउटा चाहिँ त्यस्तो राजकुमारी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बिहा गर्न चाहिँ पाटनतिरबाट पश्चिमबाट चाहिँ माग्न आउनु भएको थियो। उहाँको एउटा सर्त थियो त्यो रानी राजकुमारीको, उहाँलाई लिन आउँदा चाहिँ राति नै जन्ती आउनुपर्ने, राति नै लिएर जानुपर्ने भन्ने सर्त थियो। उहाँले पहिला बिहा नै गर्न मान्नु भएको थिएन, पछि मान्नु भएपछि त्यो सर्त अनुसार त्यो राजकुमार बिहा गर्न आएका थिए। अनि राति आए, जन्ती आएर बिहा गरेर जाने बेला रातिमै जानुपर्ने ठाउँमा डोली बोकेर रानी बोकेर जाँदा जाँदै कुखुराको भाले बासेर अनि त्यो सबै चाहिँ पत्थरमा परिणत भयो। डोली पनि त्यत्तिकै छ, अहिले पनि डोली जस्तै आकृति देख्न सकिन्छ। मन्दिर छ, जन्तीहरू उमलाएर गइराखेको बाटोमा लस्करै यो क्रिस्टल सेतो टाइपको ढुङ्गा जस्तो भएर चाहिँ सबै बसेको छ। अनि धार्मिक हिसाबले चाहिँ यो एउटा चाहिँ पूजनीय स्थान अथवा एउटा चाहिँ धार्मिक स्थल भनेर चाहिँ यसलाई चिनिन्छ।
जन्ती ढुङ्गा अहिले बनेपा नगरपालिकामा पर्छ। स्थानीय तहले ढुङ्गासम्म पुग्न रेलिङ सहितको सिँढी निर्माण गरे पनि केही ढुङ्गाको उत्खनन गरिएको भन्दै थापाले चिन्ता व्यक्त गरे।
ऐतिहासिक चिजहरू जस्ताको तस्तै राख्नु आवश्यक हुने थापाको भनाइ छ।
अहिले यो पहिला त यो पनौती नगरपालिकाभित्र थियो, अहिले चाहिँ बनेपा नगरपालिकामा परेको हुनाले बनेपा नगरपालिकाको 12 नम्बर वडामा पर्छ र त्यो उनीहरूले चाहिँ यसलाई संरक्षण गर्ने भनेर त्यसको त्यो जन्ती ढुङ्गा त लामो छ, माथिदेखि तलसम्म बगिरहेको छ, मन्दिर तल छ, त्यो हेर्न जानको लागि चाहिँ सिँढीहरू बनाउने प्रमोसन गर्ने काम चाहिँ गर्नुभयो। तर अलि जाने त्यो जन्ती जस्तो देखिने ढुङ्गाहरू छ त्यहाँ अलिकति उत्खनन भएको छ, तर हेर्न मिल्ने गरी उहाँहरूले बाटो बनाउनु भएको छ। के प्लस पोइन्ट पनि छ र अलिकति चाहिँ हिस्टोरिकल ठाउँहरूलाई चाहिँ प्रिजर्भ बढी गरेर त्यो म्यानुफ्याक्चरिङतिर चाहिँ अलिक कम गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
डायमण्ड हिल रिसोर्ट प्राकृतिक, धार्मिक र सांस्कृतिक गन्तव्यको बीचमा रहेकाले यहाँ आउने पाहुनाहरूले परम्परागत गाउँले जीवन, जङ्गलको हरियाली, चराचुरुङ्गीको स्वर र वन्यजन्तुको अवलोकन गर्न सक्नेछन्। नजिकै रहेको आदित्य मोक्षधाम पनि धार्मिक गन्तव्यका रूपमा विकास हुँदैछ।
अहिले एकदमै यो भाइरल भइरहेछ। यही हाम्रो होटलको 1-1.5 किलोमिटरमा जन्ती ढुङ्गा भन्ने छ, त्यो चाहिँ एउटा स्विजरल्यान्ड पार्क पनि भन्छन् उपनाम दिएर अहिले अरूले, तर यो ऐतिहासिक एउटा धार्मिक ठाउँ पनि हो। त्यो भिजिट गर्ने चाहिँ अहिले शनिबारको दिन त हजारौँ मान्छेहरू आउँछन्, त्यो पनि अहिले भएको। त्यसै गरी अब यो आदित्य मोक्षधाम बनिरहेको त्यसमा पनि हेर्न आउने, यो साउनको महिनामा भजन कीर्तनहरू हुने त्यो भइरहेछ, पनौतीमा पनि त्यही भइरहेछ। र यो धार्मिक एउटा स्थलहरूको परिवेशमा पनि माझमा भएको हुनाले अहिले साउन महिनामा धार्मिक गेस्ट पनि हामी कहाँ आउनुहुन्छ भन्ने हामीलाई चाहिँ बढी विश्वास छ।
यहाँको मौलिकता, हरियाली र संस्कृतिको सम्मिश्रणले पाहुनालाई गाउँको आत्मीयता र प्रकृतिको सानिध्य प्रदान गर्छ। रिजोर्टमा आउने पाहुनाहरूलाई सानोतिनो हाइकिङको मनस्थिति बनाएर आउन आग्रह गर्दै थापाले जन्ती ढुङ्गासम्मको पैदल यात्रा रमाइलो हुन्छ। हरेक शनिबार यहाँ सयौंको सङ्ख्यामा आन्तरिक पर्यटक आउने गरेको जानकारी दिए।
विभिन्न डेस्टिनेसनहरू सबै गेस्टहरू गइसक्नु भएको छ र यो चाहिँ पोटेन्सियल टुरिज्मको एउटा पोटेन्सियल एरिया हो। यहाँ ग्रिनरी म्याक्सिमम छ, यहाँ चराचुरुङ्गीहरू जीवजन्तुसँग चाहिँ हामी रमाउने खेल्ने, यहाँ चाहिँ एउटा भर्जिन एउटा चाहिँ लाइफस्टाइल भएको, चाहे त्यो जनावर पशुपन्छीको होस् अथवा किरापुतलीको होस् अथवा हामी मान्छेको होस्, त्यो सबै चिज छ। हाम्रा यहाँ घर गाउँमा भएका घरमा घर पनि छन्, गोठ पनि छन्, खेत छ, बारी छ, अनि आफ्नै अन्न अनाजहरू छ। किसानहरू कसरी आफू एकदमै सर्भाइभ गरेर बसेको छ भन्ने कुरा यहाँ चाहिँ एउटा यो उदाहरणीय ठाउँ, एउटा म्युजियम जस्तो ठाउँ छ। किनभने हामी आफैमा पूर्ण छौँ, हाम्रा पुर्खा पहिला पूर्ण थिए, अहिले हामी आफै पूर्ण छौँ भन्ने कुरा चाहिँ यहाँ छ। अनि कति ठाउँहरूमा चाहिँ अब त्यो खेतीपाती बिगार्ने, बस्ती सर्ने, बसाइँ सरेर जाने यस्तो कुराहरू चाहिँ भइरहेको छ, यहाँ चाहिँ त्यो छैन। अनि त्यो नभएको हुनाले यहाँहरूले भिलेज हेर्नको लागि, मठ मन्दिरहरू हेर्नको लागि, धार्मिक कुनै प्याकेजहरू गर्नको लागि र हाइकिङहरूको गर्नको लागि र एकदमै रिफ्रेसमेन्ट, एकदमै यो प्राकृतिक हावापानीमा अहिले यहाँले देख्नुहुन्छ यस्तो राम्रो मौसम छ, यहाँ न गर्मी छ न जाडो छ। यस्तो मौसम भएको ठाउँमा एक रात दुई रात बिताएर मान्छे चाहिँ एकदम रिफ्रेस हुनुहोस् भन्ने चाहिँ हाम्रो पनि चाहना हो र उहाँहरू आएर त्यस्तै गर्नुहुन्छ।